नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सर्वोच्च अदालतले नेकपाको आधिकारिकता ऋषि कट्टेल नेतृत्वको नेकपालाई दिइसकेपछि यति बेला फेरि जुन नेकपा, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र एकीकृत बनेर गठन भएको नेकपा त्यो खारेजसँगै एमाले र माओवादी केन्द्र नै बिउतिएको अवस्था छ। हुन त यो फैसला आएसँगै यसको कार्यान्वयनको सन्दर्भमा धेरै जटिलताको विषयलाई लिएर प्रश्न उठिराखेको विषय थियो। तर अब माधव कुमार नेपाल समूह र प्रचण्ड समूह जसरी एक भएर सरकारको विरुद्धमा लागिराखेको थियो, अन्तत माधव कुमार नेपाल समूह पनि अब फेरि एमाले, तत्कालीन एमालेमै फर्कने, अब एमालेमै फर्कने र त्यहाँबाट चाहिँ सङ्घर्षलाई अगाडि बढाउने भन्ने कुरा आइराखेको छ। यद्यपि अहिले पनि धेरै कानुनी जटिलता जो नेकपाबाट निर्वाचित भएका जनप्रतिनिधिहरू छन् उनीहरूको सन्दर्भमा के हुने लगायतका केही प्रश्नहरू रहेको छ र त्यसको साथसाथमा अब देशको राजनीति संसदभित्रकै अङ्कगणित चाहिँ कसरी अगाडि बढ्ला भन्ने विषय पनि रहेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ अधिवक्ता इन्द्र अर्याललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जुन प्रकारको स्थिति देखा पर्यो, धेरैले चाहिँ यो फैसला अनपेक्षित, अकल्पनीय भनिराखेको अवस्था पनि देखिन्थ्यो। यद्यपि अहिले कार्यान्वयनको चरणमा गइसकेको छ, निर्वाचन आयोगले पनि त्यसमा दर्ता गरिसकेको र त्यस अनुरूप नै अगाडि बढ्ने भनेर बताएको छ। राजनैतिक दल पनि त्यही अनुकूल नै आफूलाई चाहिँ परिमार्जित गरिराखेको अवस्था छ। यहाँ आफैले चाहिँ एउटा कानुन व्यवसायको रूपमा यो फैसलालाई कसरी हेर्नु?
यस्तो छ, अब सर्वोच्च अदालतले फैसला गर्यो, अब फैसला गरेपछि त्यो फैसलालाई स्वीकार्ने भन्दा अर्को विकल्प छैन या त्योभन्दा माथि त्यसलाई चाहिँ फेरि रिभ्यूमा जान सक्ने कन्डिसन छ भने एउटा कुरा हो, त्यो पनि कानुनी आधार र नजिरको प्रश्न उल्लङ्घन भएको हुनु पर्यो होइन, त्यसै जाने भन्ने कुरा पनि रहेन। र त्यो फैसलामा लेखिएको कुरा चाहिँ अहिले बजारमा जे चर्चा चल्दैछ त्यो चर्चा भनेको चाहिँ पार्टी यथास्थानमा गए होइन, जुन युनाइटेड भएर आएको पार्टी थियो, एकीकृत भएर आएको पार्टी थियो, नेकपा भएर एकीकृत भएको पार्टी चाहिँ नेकपा भन्ने नाम तिम्रो नरहिसकेपछि तिम्रो एकीकरण पनि रहेन भन्ने शब्दप्रति चाहिँ यो शब्द चाहिँ निवेदनको माग बमोजिम भएन भन्ने एकाथरीको भनाइ छ।
तपाईँलाई के लाग्छ, जसले चाहिँ आजको दिनमा चाहिँ के प्रश्न उठाइराखेका छन् भने माग दाबी भन्दा बढी चाहिँ फैसला आयो, यो चाहिँ न्यायिक सक्रियता, सर्वोच्च अदालत आफै पनि राजनैतिक विषयमा प्रवेश गर्यो, कुनै पनि दलको एकीकरणलाई चाहिँ त्यो वैधानिक कि अवैधानिक कि अथवा दल खारेज त्यो चाहिँ हाम्रो सर्वोच्च अदालतले गर्न सक्दैन भन्ने कोणबाट उठिराखेको प्रश्नलाई चाहिँ
यस्तो त्यसको दुइटै पाटो देखिन्छ। हेर्नुहोस्, एउटा चाहिँ फैसलाको माग दाबीको विषयलाई पनि अलिकति एनालाइसिस गर्नै पर्ने हुन्छ। अर्को पाटो चाहिँ अब फैसला त्यसरी गर्न सक्ने हो कि होइन, या अदालतमा मुद्दा परिसकेपछि त्यसले एउटा निर्क्योल गर्नुपर्ने हो कि होइन, किनभने फेरि भोलि त्यो विषयमा मुद्दा त पर्ने थियो भने अदालतमा मुद्दै मुद्दा परेर मुद्दै मुद्दा पर्दा पर्दै अनि प्रत्येक मुद्दाले प्रत्येक इस्यु टुङ्ग्याउँदै जाने हो कि एउटा मुद्दा परिसकेपछि त्यो मुद्दाले चाहिँ एउटा इस्युलाई त्यो इस्युको अन्त्य गर्ने हो भन्ने कुरा पनि विषय हुन्छ। दुवै तर्फबाट एनालाइसिस गर्न सक्ने या दुवै तर्फबाट चाहिँ त्यसलाई हेर्न सक्ने कन्डिसन रहन्छ। जस्तो हामीले हाम्रो डिसिजन दिनुभन्दा पनि या हाम्रो भर्सनले मात्र अर्थ राख्दैन नि त, त्यसको त हामीले चाहिँ विचार विमर्श गर्दाखेरि चाहिँ दुई एङ्गलबाट हेर्दाखेरि के देखिन्छ भने एउटा चाहिँ फैसलाको कोलम 5 मा चाहिँ कम्तीमा निवेदकको निवेदन माग दाबीभित्र 6सम्म चाहिँ निवेदकको निवेदन माग दाबीको विषय छ र त्यो कोलम 5 मा चाहिँ दुई पार्टी युनाइटेड भएर भनेको तत्काल त्यसको व्याख्या त्यहाँनिर कस्तो छ भनेदेखि तत्कालीन दुईवटा पार्टी भएको माओवादी केन्द्र र तत्कालीन एमाले भएको चाहिँ दुई पार्टी एकीकृत भएको कारणले त्यो एकीकृत भएर मेरो नाम लिएका हुन् होइन, त्यस भन्ने भाषा चाहिँ कोलम 5 मा छ फैसलामा भनेको निवेदकको रिट निवेदन माग भित्रको विषयमा। अनि यो फैसलाको यसलाई समर्थन गरेर या यो फैसला ठिकै हो भन्ने लाइनमा कुरा गर्दाखेरि चाहिँ जब निवेदनमा चाहिँ दुईटा पार्टी एकीकरण भइसकेपछि मेरो नाम लिए या मेरो नाम यिनीहरूले चाहिँ जबरजस्ती लिए भन्ने निवेदन माग दाबी त देखिन्छ, माग दाबी नै नभएको चाहिँ होइन होइन। तर त्यो निवेदन माग दाबी भइसकेपछि त्यो विषयमा जब दुईटा पार्टी मिलेर मेरो नाम लिए भनेपछि एउटा नाम लिइसके, त्यो नाम खारेज भयो भने त्यो खारेज भइसकेपछि फेरि अहिलेको चाहिँ परिस्थितिमा भोलि तपाईँको खारेज भइसकेपछि त्यो नाम संशोधनका लागि या अन्य प्रक्रियामा जाँदाखेरि चाहिँ त्यसको अर्को पाटो फेरि अदालतमा मुद्दै पर्ने विषय थियो, नम्बर 1। नम्बर 2 चाहिँ जब नामको समस्या रहिसक्यो या युनाइटेडको समस्या रह्यो, युनाइटेडको समस्या रहिसकेपछि त्यो युनाइटेड भएको नाम नभइसकेपछि अब ती पार्टीहरू तिमीहरू एका स्थानमा छौ, तिम्रो चाहिँ युनाइटेड तिम्रो एकीकरण चाहिँ कानुन बमोजिम छैन भनेको दल सम्बन्धी ऐन बमोजिम चाहिँ 73 बमोजिम छैन होइन, दफा 6 बमोजिम चाहिँ त्यो अवस्था तिम्रो होइन। त्यो नभइसकेपछि चाहिँ तिमी यथास्थानमा गयो भन्ने तर्क चाहिँ त्यो दफा 6 बमोजिमको अवस्थामा, किनभने त्योभन्दा बाहेक कसैले चाहिँ पार्टी नामाकरण गर्न सक्ने या पार्टी दर्ता गर्न सक्ने स्थिति होइन। यसमा चाहिँ के होइन भनेदेखि एउटै पार्टीले नाम होइन, मैले तपाईँलाई कानुनी तर्क फेरि यहीँनिर अडिन्छ क्या, कुरा त्यहीँनिर अडिन्छ।
तर अहिले
जस्तो मान्छेले भन्दाखेरि त्यो कुरालाई क्रिटिकल एनालाइसिस गर्दैन हेर्नुहोस् होइन, कुरा कहाँनिर अडिन्छ भने दल दर्ता सम्बन्धी जुन कानुनी व्यवस्था छ होइन, ऐनको दफा 6 मा र 5 मा होइन, त्यो 6 मा चाहिँ गर्न सकिने भन्ने कुरा छ, 5 मा गर्ने कुरा छ र 6 मा गर्न सकिने भन्ने कुरा छ। अदालतको व्याख्याको गुन्जाइस चाहिँ कहाँनिर देखिन्छ भने दफा 6 विपरीत तिमीले दल दर्ता गर्यौ होइन, जब तिमीले विपरीत कानुन विपरीत दल दर्ता गर्यौ भने त्यो दल चाहिँ त्यहीँ अडिरहनु पर्छ भन्ने छैन। जहाँनिर तिम्रो दल कानुन 6 दफा 6 को विपरीत भनेको त्यसका क्राइटेरियाभित्र अर्काको नामसँग जोड्ने गरी, अर्काको लोगोसँग चिन्हसँग जुड्ने गरी चाहिँ तिमीले जब दल दर्ता गर्यौ भने त्यहाँनिर तिम्रो दलको गुन्जाइसै छैन भने तिमी यथास्थानमा जान्छौ भन्ने चाहिँ तिमी के गर्छौ भनेर उसलाई सोध्ने होइन। तिम्रो दलको दर्ता खारेज भइसक्यो, दर्ता खारेज हो क्या त्यो नामको ऊ भनेको त्यो दफा 6 ले के भन्छ नाम परिवर्तन भनेर जुन अहिले बजारमा आइराखेको छ नि, त्यसले चाहिँ दर्ता खारेज हो। जब दलको दर्ता खारेज भयो होइन, तपाईँले कुनै कुरा यो कार्यालयमा दर्ता गर्नुभयो, तपाईँको दर्ता खारेज भयो भने तपाईँ कहाँ जानुभयो? न्युट्रल हुनुहुन्छ, तपाईँ जिरो हुनुहुन्छ। फैसलाको पोजिटिभ पक्षमा हेर्दाखेरि अनलाइक क्रिटिकल एनालाइसिस गर्दाखेरि
तर यही विषयमा नै आइराखेको प्रश्न चाहिँ जस्तो दल दर्ता भइसकेपछि अहिले पनि नेकपा एमाले नामको अर्को दल पनि निर्वाचन आयोगले दर्ता गरिसकेको र त्यस्तै गरी माओवादी केन्द्र नामको पनि गोपाल किराँतीको नेतृत्वमा चाहिँ दल दर्ता भइसकेको, यो अवस्थामा चाहिँ उनीहरूको फेरि नैसर्गिक अधिकार त्यो कुरा चाहिँ कसरी?
त्यसको चाहिँ दुईवटा छ। मै भने फेरि कानुनले के भन्छ भनेदेखि चाहिँ एक वर्षभित्र अर्को दल दर्ता गर्न दिनु हुँदैन थियो निर्वाचन आयोगले। नेकपा एमाले र नेकपा केन्द्र चाहिँ कानुन बमोजिम दल दर्ता ऐन बमोजिम चाहिँ दल बदल ऐन बमोजिम चाहिँ तपाईँको अर्को दल दर्ता गर्न दिनु हुँदैन थियो एक वर्षभित्र। यदि उहाँहरूले एक वर्ष कटाएर दर्ता गरेको हो भने छुट्टै अर्को विषय उठ्ने भयो, होइन एक वर्षभित्रै उहाँले दर्ता गर्न दिएको हो भने पूर्व दल नाम रहेको दललाई दर्ता गर्न दिनुभएको छ भने त्यो त्यहीँनिर चाहिँ इलिगल भइहाल्यो।
त्यसपछि निर्वाचन आयोग
नम्बर एक निर्वाचन आयोगले गरेको काम, यो त निर्वाचन आयोगले ल्याएको समस्या हो नि। निर्वाचन आयोगले गरेको काम चाहिँ त्यो दल दर्ता गर्न दिएको छ भने त्यो एभोइड हुन्छ, त्यो तपाईँको बदर तुरुन्तै बदर भइहाल्यो, आयोगले आफैले बदर गर्छ। नम्बर एक। नम्बर दुई के छ भने एउटा तपाईँको अदालती प्र्याक्टिसमा के हुन्छ भने तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ। कसैको जग्गा दर्ता या चाहिँ बदर भनेर मुद्दा पर्यो होइन, मुद्दा परिसकेपछि त्यो जग्गा दर्ता कसैले गर्यो र गरेर उसले 2-3 चरण बेच्यो, बेचिसक्यो भने अदालतबाट अन्तिम फैसला भइसक्यो भनेदेखि चाहिँ तपाईँको त्यो जग्गाको दर्ता नै खारेज भयो या त्यसको दर्ता गर्ने हैसियतै छैन होइन, लिगल ग्राउन्ड नै छैन भने पछिल्लो बेचेको कुराहरू चाहिँ त्यसै इलिगल हुन्छन् होइन। भनिसकेपछि जब सर्वोच्च अदालतले तपाईँको चाहिँ फैसला गरेर यो दल चाहिँ दुईवटा दल भयो, तिमी चाहिँ जिरो भयो, न्युट्रलमा गइसक्यौ, किनभने जुन नामबाट एकीकरण गरेको कसैले नयाँ दल दर्ता गरेको अवस्था थियो भने त्यो नामविहीनको दल हुन्थ्यो। दुईटाले आफआफ्नो नामलाई युनाइटेड गरेर आफआफ्नो नाम छोडेर अर्को नाम राखेर युनाइटेड गरेर दल दर्ता भइसकेपछि चाहिँ त्यो तपाईँको नाम खारेज हुँदाखेरि चाहिँ यो जब न्युट्रलमा आयो नि, मैले फेरि दोहोऱ्याएर यसलाई भने,
तर यहीँनिर उठ्ने प्रश्न चाहिँ जस्तै तत्कालीन नेकपा माओवादी केन्द्रको कुरा गरौँ या एमाले, उनीहरूको केन्द्रीय समितिले नै निर्णय गरेर चाहिँ
अब मैले यसलाई टुङ्ग्याइदिएँ, फैसला कुरा टुङ्ग्याइहालेँ मैले। अब यो फैसलाले चाहिँ के गर्यो अस्तिको फैसलाले भनेदेखि जब दुईवटा दललाई तिमी चाहिँ जहाँ थियौ उहीँ जाऊ, 75 सालमै जाऊ भनेर भनिसकेपछि अब तपाईँको अर्काले दल दर्ता गर्यो कि गरेन भन्ने कुराले अर्थ राख्दैन कि, किनभने अदालतको त्यो आदेश, त्यो अदालतको आदेश त कहीँबाट त काटिएको छैन।
त्यो स्वतः खारेज भयो।
त्यो अदालतको आदेश काटिएछ भनेदेखि नयाँ अरू कसैले गोपाल किराँतीले दर्ता गरे या लक्ष्मीले दर्ता गरे दलको अस्तित्व रहला होइन भनेदेखि त यो आदेशले तपाईँको अब अन्य विषयहरू चाहिँ बाँकी रहेन, अब स्वतः खारेज भयो।
तर तिनै कुराहरूमै जोडिएर मानिसहरूले गर्ने प्रश्न अर्को चाहिँ दुवै दलले त्यति बेला चाहिँ निर्णय गरेर नै उनीहरूले चाहिँ आफूले आफ्नो तत्कालीन संरचना भत्काएर यता आइसकेपछि तिमीले चाहिँ पूर्ववत अवस्थामै फर्क भनेर चाहिँ हाम्रो संविधानले जुन छ राजनैतिक विषयमै पनि प्रवेश गर्यो भन्ने कोणमा चाहिँ यो विषयमा चाहिँ के भन्नु छ? यो विशुद्ध रूपमा कानुनी अथवा संवैधानिक मात्रै छ कि यसमा चाहिँ अलि बढी अदालत आफैले चाहिँ राजनीतितर्फ पनि प्रवेश गरेर राजनैतिक विषयलाई पनि उसले चाहिँ त्यो दलको एकीकरण गर्ने कुरा होस् अथवा दलले अरू कसैसँग समायोजित हुने कुरा होस्, त्यो त सर्वोच्च अदालतले भन्ने कुरा।
दुईटा कुरा यस्तो छ, उसको नितान्त उसको व्यक्तिगत या दलीय अधिकार हो भन्ने लाइनको कुरा हो त्यो होइन। अब यसमा दुईवटा कुरा छ कि मैले अघि जति कुरा गरेँ यहाँलाई कति प्रश्न हुन सकियो सकिएन आफ्नो ठाउँमा छ, मेरो बुझाउने क्षमतामा पनि कमी हुनसक्छ कहिलेकाहीँ। दलको चाहिँ किनभने दुईटाले युनाइटेड गरेर गएको र उसको नाम खारेज हुने बित्तिकै यथास्थानमा पुग्छ भन्ने एउटा कुरा भयो।
एउटा चाहिँ अहिलेको पोलिटिकल सिचुएसनले के छ भने एक दलमध्ये केही मान्छे मिसिएर चाहिँ हिजोबाट त अब त्यो पनि साइडलाई सकिसक्यो होइन। एक दलमाथि अब प्रचण्ड नेकपा केन्द्रसँग पनि एमालेका केही मान्छे मिसिएका र एमालेसँग पनि केही माओवादीका मान्छे पूर्व माओवादी केन्द्रका मान्छे मिसिएका अवस्थामा यिनी दुईटा एकै दलमा चाहिँ उनीहरू भनिरहेको एकै दलमा चाहिँ भाँडभैलो मचिरहेको अहिलेको अवस्थामा अब जसलाई यो तपाईँको चाहिँ फैसलाले मर्का पर्छ होइन, दुई थरी मान्छे, एउटा आफूलाई स्थापित भनेका कतिपय कानुन व्यवसायीहरूले पनि आफूले बोलेका कुराहरू या आफूले भनेका कुराहरू चाहिँ अदालतबाट आदेश नहुँदाखेरि आफ्नो वर्चस्व गुम्छ कि भनेर उनीहरूले पनि त्यसलाई स्क्यान्डल बनाउँछन्। हेर्नुहोस्, नेपालमा धेरै विषयमा चाहिँ कानुन व्यवसायीहरूले पनि त्यसलाई स्क्यान्डल बनाउने गरेका छन्। मैले भनिसकेँ स्थापित भनिएका होइन एउटा। अनि अर्को चाहिँ अब अहिले तत्काल हेर्दाखेरि एउटा समूहलाई त मर्का परिसक्यो होइन, किनभने मान्छे दल बदल हुन नसक्ने अवस्था छ, 40% पुर्याउनु पर्ने अवस्था छ, त्यो हिसाबले आफ्नो ठाउँमा चाहिँ जानुपर्ने अवस्था छ भनेको विचार जोसँग मिल्दैन नमिल्नेसँग पनि बसेर राजनीति गर्नुपर्ने अवस्था छ। ती सबै कुराहरूले चाहिँ अहिले बजार अलि धेरै गरम भएको कारण चाहिँ त्यो पनि हो फेरि, किनभने उनीहरूले सहज रूपमा स्वीकार्न नसकेको अवस्थाका
मैले तपाईँलाई अघि सोध्न खोजिराखेको चाहिँ विषय चाहिँ कहाँनिर पनि थियो भने जस्तो सर्वोच्च अदालतले नै योभन्दा अगाडि संसद विघटनकै सन्दर्भमा जति बेला संवैधानिक इजलासले नै के भन्यो भन्दाखेरि यो सरकार चाहिँ संविधानको धारा 76को 1 अनुसारको सरकार हो भन्यो। त्यति बेला चाहिँ नेकपाको एकीकरणलाई कतै न कतै अमूर्त रूपमा त्यो वैधानिकता दिएको त्यति बेला देखिन्छ होइन।
स्वीकार्य हो, स्वीकार्य।
अहिले चाहिँ आएर सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि फेरि त्यही कुरामा चाहिँ होइन, यो चाहिँ होइन भन्ने हिसाबले उसले अहिले फैसला यो आफैमा पनि बाजिएको छ भन्ने जुन प्रश्न छ नि, यसमा चाहिँ के छ?
होइन, म त्यसमा म पनि आउँदैछु। कम्तीमा मैले सुरुमै यहाँलाई के भनेको थिएँ भने दुईतिरबाटै हेर्नुपर्छ भन्ने, किन हामी एनालाइसिस गर्ने हो भने कसैको एउटाको पक्ष हेर्ने त हाम्रो काम त होइन, या कसैले तपाईँको ठुलो स्वर गर्यो भन्दैमा त्यसैको समर्थन गर्ने पनि होइन हाम्रो कुरा होइन, सानो स्वर हुनेको आवाज पनि हामीले सुन्छौँ। अनि मैले अघि भन्दै गरेको कुरामा अब 76-1 को सरकार हो भने एउटा उसको चाहिँ बहुमतको सरकार हो होइन, एउटा दलको बहुमतको सरकार हो।
एउटा दलको बहुमत प्राप्त दलको बहुमतको सरकार भन्ने।
र अहिले तपाईँको चाहिँ अहिले हेर्दाखेरि के हो भने 76-2 को सरकार देखियो, किनभने दुई दल देखियो नि त। तर यो फैसलाले 76-2 को सरकार अब हुने हो कि अहिले अस्तिसम्म त नेकपा भन्ने पार्टी आफ्नो अस्तित्वमा बसिरहेको थियो कि होइन, कुनै पनि काम कारबाही भएर त्यो काम कारबाही निश्चित समयसम्म चलिरह्यो भने भनौँ न, तपाईँ कुनै चाहिँ पदाधिकारीलाई सचिवलाई नियुक्ति दियो, सचिवको विरुद्धमा मुद्दा पर्यो, मुद्दा परिसकेपछि उसले तपाईँको 2 वर्षमा सर्वोच्च अदालतमा मुद्दा हार्यो भनेदेखि त्यो सचिवले गरेको 2 वर्षसम्मको सम्पूर्ण काम एभोइड हुँदैन, त्यो लागू नै हुन्छ, किन उसले सचिवको हैसियतले पाएको नियुक्तिले उसले काम गरिरहेको हुन्छ नि त। त्यस कारणले गर्दा नेकपा भन्ने दल तपाईँको चाहिँ दर्ता भयो, दर्ता भइसकेपछि यहाँसम्म आयो, आइसकेपछि अस्ति अदालतको मैले त्यहीँनिर तपाईँलाई बुझाइदिन्छु, तपाईँले अब ब्याक फर्किएको कुरालाई म अलिकति देखाइदिन्छु होइन।
तर यही कुरा पनि समय मलाई भन्दा पनि आम नागरिक दर्शकहरूलाई बुझाउनु पर्ने प्रश्न चाहिँ के छ भने अहिले चाहिँ देखिएको जुन कुरा यहाँले अहिले गरिराख्नु भएको छ नि, यो समयको विषयलाई लिएर पनि धेरैले चाहिँ अहिले प्रश्न गरिराखेका छन्, यही समयमा चाहिँ किन यो फैसला आयो भन्ने कुरा।
यस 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 त्यो चाहिँ के होइन, अब
त्यो पनि संसद बैठक बस्नु, पुनर्स्थापित संसदको बैठकको पहिलो बैठक बस्नुभन्दा केही घन्टा अगाडि मात्रै जुन रूपमा फैसला आयो किन भएन भन्ने प्रश्न पनि छ।
2 दिन अगाडि किन भएन होइन।
यदि नेकपामा आजको दिनमा यो विवाद हुँदैन थियो भने यसरी नै फैसला आउँछ कि आउँदैन भन्ने अर्को प्रश्न छ।
यस
भनिसक्यो यी प्रश्नहरू त अहिले पनि न्यायालयले यद्यपि त्यो अब फैसला भइसक्यो, त्यसलाई सम्मान गर्नु, त्यसलाई कार्यान्वयन गर्नु नेपाली नागरिकको त्यो जिम्मेवारी हो, तर पनि त्यो विषयमा चर्चा परिचर्चा बहस त भइरहेको छ। भनिसकेपछि यसमा के लाग्छ?
बहस त स्वाभाविक कुरा हो। यस्तो छ, अब 2 दिन अगाडि पनि तपाईँको चाहिँ 2-3 दिन अगाडि पनि निर्णय सुनाउने समय तोकिएको थियो, त्यस पछाडि फेरि सन्डे सुनाउने भनेर सन्डेलाई तोकियो होइन। अब मिल्न गयो कहाँनिर भने पार्लियामेन्ट बस्ने कुराको त्यही दिन मिल्न गयो होइन।
तारतम्य त छ कि छैन? यहाँलाई के लाग्छ? हुन्थ्यो त यदि तपाईँलाई के लाग्छ भन्नु न, कानुन व्यवसायको रूपमा यहाँ आफैले हेर्दाखेरि चाहिँ।
तारतम्यता छ कि छैन भन्ने एउटा कुरा भयो है। अब म भन्दै जान्छु, यस्तो छ। अब मैले एउटा कुरा क्लियर के भन्नुपर्छ भने अदालतले गरेको फैसला चाहिँ म कानुन व्यवसायी पनि भएका हिसाबले अदालतले चाहिँ आफ्ना हिसाबले फैसला गर्यो, समय मिल्न गएको हो भन्न सक्नुपर्छ मैले, हेर्नुहोस् त्यति चाहिँ मैले भन्न सक्नुपर्छ। तर हामी कहाँ समस्या के छ भने पहिला अदालतमा राजनीतिक या पहुँचवाला मुद्दा पऱ्यो भने शङ्का गर्ने, त्यसपछि तपाईँको आफ्नो पक्षमा आए समर्थन गर्ने, अनि आफ्नो विपक्षमा आए विरोध गर्ने, त्यो एक खालको चाहिँ जुन कल्चर डेभलप भइरहेछ नि त्यतातिर चाहिँ म जान्न, किनभने त्यसको सङ्ख्या बढी हुन्छ, सङ्ख्या कम भएकैतिर लागौँ। तर एउटा कुरा चाहिँ हामी केमा सहमत हुन तयार हुनुपर्छ भने यो फैसलाले एक खालको अन्यलको स्थिति पनि ल्यायो र एक खालको सेटलमेन्टको स्थिति पनि ल्याइदियो। फेरि यो फैसलाले मिल्यो कहाँ मलाई थाहा छैन, फैसला गर्ने बेलामा फैसला गर्ने जज चाहिँ तपाईँको अन्तबाट गाइडेन्स थियो थिएन त्यो हामी भन्न सक्दैनौँ, किनभने हामी के भन्छौँ भने अदालत कसैको प्रभावमा पर्दैन, हामी त्यही मानेर झोला बोकेर टुकुर टुकुर अदालत जाने हो नि होइन। त्यस कारणले त्यो मान्न सकिएन भने या तपाईँको कहीँबाट प्रभावित छ यो भन्ने हो भने हामी जानुको नि औचित्य हुन्न। त्यस कारणले अदालत कहीँबाट प्रभावित छैन भन्ने कुरामा चाहिँ हामीले मान्नुपर्ने बाध्य छौँ, हामी त्यो मान्छौँ। तर यसले ल्याएको एक खालको अन्यल चाहिँ के हो भने धारा 76(1) को हो कि 2 को भन्ने कुरो। तर मेरो भनाइमा चाहिँ के छ भनेदेखि धारा 76(1) चाहिँ यो सरकार यो नामको पार्टीको सरकार रहन्जेलसम्म चाहिँ 76-1 को हो, किनभने अघिल्लो फैसला 15 गतेसम्मको फैसला, संसद पुनर्स्थापनाको फैसलासम्म चाहिँ यो के थियो भने युनाइटेड पार्टीभित्रै थियो, त्यस कारणले त्यो 76-1कै सरकार भयो। तर अहिले तपाईँको टेक्निकल्ली हेर्दाखेरि चाहिँ यो फैसला आइसकेपछि चाहिँ यो 76-2 को सरकार भइसक्यो हेर्नुहोस् अहिले है, भनेको फरक दलको चाहिँ सहमति। अनि सरकार बन्दा सुन्नु, फेरि हामीले त्यहाँ बेला बिर्सिनुहुन्न, जतिखेर सरकार बन्दै थियो बन्ने बेलामा नि यिनीहरू एकै पार्टी थिएनन् कि, बन्दाखेरि पनि दुई पार्टीका मान्छे मिसिएरै बनेका हुन्।
त्यसो भए चाहिँ अब दुईवटा दल छन् भने
किनभने त्यतिखेर संसदको सदस्यताको शपथ ग्रहण नखाइकन केपी ओलीले हतार हतार प्रधानमन्त्रीले चाहिँ हतार हतार प्रधानमन्त्री हुनुभएको होइन, त्यतिखेर दल कता थियो के थियो भन्ने उहाँहरूले मतलब गरेको थिएन, आफ्नो बहुमत मात्रै राख्नु भएको थियो।
त्यो विषयमा अब यदि अहिले दुई दल भयो भने अब चाहिँ जो नेकपाबाट निर्वाचित छ नि त्यति बेला त छुट्याउन मिल्दैन होला। भनिसकेपछि नेकपाबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको सवालमा चाहिँ के हुन्छ त्यसमा?
76जना मान्छे, 76 66 समथिङ होइन, त्यही राउन्डको यस्तो। अब त्यसलाई हेर्नुहोस्, ऐनले कहीँनिर प्रश्न पार्दैन, निर्वाचन आयोगले पनि ऐनै टेकेर गर्ने हो। अब उहाँहरूलाई
अहिले दुईवटा प्रश्न आइरहेको छ यसमा चाहिँ उहाँहरू सूर्य चिन्ह लिएर चाहिँ गरेका कारणले गर्दाखेरि उहाँहरू चाहिँ एमालेबाटै हो भन्ने कुरा पनि आइराखेको छ। अर्कोतर्फ चाहिँ नेकपा भन्ने दलबाट चाहिँ प्रतिनिधित्व गरे, अहिले नेकपा नै छैन भने कताबाट हुने भन्ने प्रश्न पनि आएको छ। फेरि सूर्य चिन्ह भन्न थाल्ने भने त नेकपा
प्रतिनिधिका हिसाबले उहाँहरू दुवैजनाको प्रतिनिधि हो होइन। पहिलो कुरो त अब म कता लाग्छु भन्ने कुरा स्वतन्त्रता रहन्छ उहाँहरूलाई चाहिँ, किनभने दलीय हिसाबले अब उहाँहरू बाँधिनुहुन्छ भन्ने मान्यता म चाहिँ राख्दिनँ हेर्नुहोस्, किनभने जुन दलबाट उहाँहरू चुनाव लड्नु भएको थियो त्यो दल आज छैन र दुईवटा दलमा गइसक्यो भनेदेखि अब युनाइटेड दलबाट चुनाव लड्नु भएको छ, स्थानीय तहमा पनि हुनुहुन्छ, प्रदेशमा पनि हुनुहुन्छ, केन्द्रमा पनि हुनुहुन्छ होइन। भनिसकेपछि एउटा कुरा त उहाँहरूको आफ्नो स्वतन्त्रता रहला, तर मेरो विचारमा मैले यो विषयमा अलिकति हेर्दा पढ्दाखेरि चाहिँ अहिले उहाँहरूको हैसियत चाहिँ स्वतन्त्र जस्तो देखिने भयो, किनभने त्यो दलै उहाँसँग छैन जुन दलबाट चुनाव लडिरहनु भएको छ होइन। पूर्व दल भन्नु भने पूर्व दल पनि उहाँसँग छैन, निर्वाचन आयोगले त उहाँहरूको संसदले त उहाँहरूको पूर्व दल त चिन्दैन नि त, फेरि पूर्व दल चिन्नलाई त पूर्वै दलबाट आउनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको मलाई लाग्छ पार्लियामेन्टमा को उपस्थिति चाहिँ धन्नै स्वतन्त्रको स्थितिमा रहने होला सायद, व्याख्या गर्दाखेरि रहने, उहाँहरू आफ्नो साइड कता लाग्ने लाग्ने जस्तो हो।
स्वतन्त्रको रूपमा रहने अथवा
हृदय त्रिपाठी स्वतन्त्र भएर उठ्या होइन त सूर्य चिन्ह लिए त उहाँले आफूलाई स्वतन्त्रै भन्नुभएको छ हो कि होइन, चिन्ह त सूर्य थियो होइन, उहाँले समर्थन गर्दा त तपाईँको पूर्व एमालेलाई समर्थन गर्नुभएको छ होइन, यही सरकारलाई समर्थन गर्नुभएको छ, मन्त्री हुनुहुन्छ भने उहाँलाई अब भन्दा त स्वतन्त्र सांसद हुनुहुन्छ त, म त कुनै दलको सदस्य त होइन, दलबाट उठे होइन, तर सूर्य चिन्ह लिएँ भनेपछि अब हृदय त्रिपाठीको स्थान जहाँ हो अब बाँकीको पनि स्थान त्यही नै हुने भयो,
त्यसो यद्यपि उहाँलाई चाहिँ दल छनौट गर्न सक्ने त्यो हैसियत चाहिँ उहाँहरूले आजको दिनमा राख्नुहुन्छ।
सक्ने हैसियत रहने भयो, हैसियत चाहिँ उहाँहरूमा रहने भयो। त्यो अन्तिम व्याख्या गर्दाखेरि हामीले पनि यसो यसलाई एनालाइसिस गरेर हेऱ्यौँ होइन, ऐनहरू निर्वाचन आयोग ऐनदेखि होइन दल दर्ता सम्बन्धी अनि दल बदल यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ संविधानको प्रावधानमा त ती विषयमा चाहिँ राजनीतिक दलको विषयमा त तपाईँ त्यत्रो लामो र त्यति क्रिटिकल होइन होइन।
अब
त्यो अवस्था हेर्दाखेरि चाहिँ त्यही देखिन्छ अहिले।
यसमा चाहिँ प्रत्यक्ष लडेर जनताबाट निर्वाचित भएर आएका र दलले चाहिँ पठाउने हुन्छ नि, त्यसमा समान रूपमै लागू हुन्छ कि केही फरक हुन्छ?
त्यस्तो छ। अब निर्वाचित भएर आएको मान्छे पनि व्यक्तिगत रूपमा आएको होइन, दलले पठाएको हो होइन। कसैलाई टिकट दलले तपाईँको आधिकारिक छाप हानेर दलको स्ट्याम्प हानेर टिकट दिने हो नि त, किनभने व्यवस्था दलीय हो, बहुदलीय व्यवस्था हो। दलीय व्यवस्थामा तपाईँको व्यक्तिको हैसियतले अर्थ राख्दैन क्या, दलको हैसियतले अर्थ राख्छ।
पछि त्यति धेरै फरक पर्दैन भनेको। त्यसो भए मैले अब अर्को मैले यहाँ अगाडि पनि यो प्रश्न चाहिँ यहाँलाई राखेको थिएँ कि समयको विषयलाई लिएर धेरैको चाहिँ अहिले पनि जिज्ञासा छ। यहाँ आफैले चाहिँ यो विषयमा के भन्नुहुन्छ? किनकि अहिले यससँग जोडिएर गरिने प्रश्न चाहिँ हाम्रो न्यायालय आजको दिनमा पनि जसरी त्यसको नियुक्तिको प्रावधान छ नि, त्यो नियुक्तिले गर्दाखेरि चाहिँ कतै न कतै स्वतन्त्र मान्छेहरूको न्यायालयभित्रको प्रवेश मार्ग चाहिँ बन्द भएको अवस्था जस्तो दलकै अथवा दलबाटै नियुक्ति हुने त्यो प्रावधानले गर्दाखेरि न्यायालय जे सोचिन्छ, जे संविधानका किताबहरूमा पढिन्छ त्यो रूपमा स्वतन्त्र छैन भन्ने प्रश्न पनि त्यही आधारमा चाहिँ यो समयलाई लिएर धेरैले टिका टिप्पणी गर्ने गरेका छन्। के हो स्थिति?
यस्तो छ कि अब समस्या चाहिँ के हो भनेदेखि हाम्रा राजनैतिक दलहरू आफ्ना प्रत्येक निकायमा संवैधानिक अङ्गहरूमा होइन आफ्नो वर्चस्व कायम राख्न चाहन्छन् होइन। र अब अहिले पछिल्लो आवरमा चाहिँ के छ भने जस्तो वकालतबाट सक्षम भएर एकदम कन्फिडेन्ट भएको मान्छे या जस्टिस गर्न सक्ने मान्छे भन्नु न, जस्टिस गर्ने मान्छे र तपाईँको नलेज हुने मान्छे फरक हो। नलेज एन्ड विजडम चाहिँ फरक कुरा हो होइन। नलेज एउटा हो र विजडम अर्को हो। विजडम विवेकसहितको मान्छे लाने भन्दा पनि आफ्नो नजिकको आफ्नो चिने जानेको आसेपासे यी सबै मान्छेहरू लाने प्रक्रियामा त हामी कर्विक रूपमा हेरिरहेछौँ, देखिरहेकै छौँ होइन। जसको पहुँच हुन्छ त्यो जान्छ, अलिकति इच्छै गर्ने चाहना गर्ने मान्छे नि कम पहुँच भएको मान्छे जाँदैन होइन। त्यो त हामीले त सधैँ देखिरहेका छौँ। यत्रा वर्षमा मैले त भनौँ न 53-54 सालदेखि त्यो देखेको अदालतमा चाहिँ देखेकै छौँ हामीले। त्यो कन्डिसनलाई त नकार्न सकिन्न। पछिल्लो आवरमा चाहिँ दलीय राजनीतिमा प्रत्यक्ष संलग्न भएको, सांसद भएको होइन, विभिन्न राजनीतिमा प्रत्यक्ष संलग्न भन्नुहोस् न, अब त्यसलाई चाहिँ इङ्गित गर्दाखेरि व्यक्ति पर्ला, त्यो व्यक्ति नपरोस् कोही पनि, ती व्यक्तिहरूलाई पनि दलले लैजाने र त्यस लैसकेपछि आफू सेक्योर हुने, अख्तियारमा त्यही गर्ने, अदालतमा त्यही गर्ने, निर्वाचन आयोगमा त्यही गर्ने भइसकेपछि तपाईँको दलीय प्रभाव पर्दैन भनेर कहाँबाट भन्नुहुन्छ? फेरि कसरी भन्न सकिन्छ?
तर त्यो रूपमा चाहिँ गइसकेपछि जुन पदमा उनीहरू जो स्वतन्त्रता कायम गर्नुपर्ने हुन्छ नि, चाहे त्यो संवैधानिक अङ्ग निर्वाचन आयोगमा जाँदा होस् अथवा मानवाधिकार धेरै जति पनि संवैधानिक अङ्ग र अदालततर्फ जाँदै गर्दाखेरि त दलीय प्रभाव नै यदि देखियो भने संविधानले जुन परिकल्पना आजको दिनमा गरेको छ त्यो अनुसार त भएन नि त।
नहुनु पर्ने थियो। तर
फेरि
यस्तो छ, अब दलीय प्रभाव नपर्ने व्यक्ति त यस्तो खालको देशमा सायदै कम होला, किनभने एउटा दललाई समर्थन गरेको नेताले कुनै काम गर्यो भने त्यसका लम्पट कार्यकर्ताले तपाईँको चाहिँ त्यसले गलत गर्यो कि सही गर्यो भनेर ठम्म्याउँदैन उसले, उसको नेताले जे भन्यो होइन त्यसैमा जय जयकार गर्दै I love you भन्दै हिँड्ने देश हो यो, हो कि होइन?
कानुन व्यवसाय र न्याय क्षेत्रमा पनि त्यही लागू हुन्छ त्यसो भए।
त्यो लागु हुन्छ नि, किन हुँदैन? कानुन व्यवसायमा पनि तपाईँको हाम्रा कानुन व्यवसायहरूमा नि सबै मान्छेलाई नभनौँ, केही मान्छेहरू जस्तो सुप्रिम कोर्टमा चाहिँ बारमा चुनाव भयो भने यति सय भोट चाहिँ यो तटस्थ भोट हो, जो उम्मेदवारको चाहिँ हैसियत पुग्छ त्यसले मात्र पाउँछ भन्ने हामीले इभ्यालुएसन गर्छौँ। अनि त्यो इभ्यालुएसन गर्दाखेरि तपाईँको चाहिँ उम्मेदवारको वेट कता छ होइन, जेन्टलम्यानसिपदेखि सबै होइन होइन मैले भने त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट सुरु हुन्छ।
कानुन व्यवसायको सामान्यको कुरा गरेन, बार आधिकारिक संस्था छ नि, बारले चाहिँ गर्ने निर्णय होइन, सर्वोच्च अदालतमा भएका न्यायाधीशहरूले गर्ने फैसलाहरूमा पनि त्यो प्रतिबिम्बित हुन्छ कि हुँदैन भन्नु।
अनि त्यो नेतृत्व त्यतै जान्छ होइन। प्रभावितै हुँदै हुँदैन भनेर हामी तपाईँ र मैले यहाँ बसेर कसरी भन्न सक्छौँ? प्रभावित जस्तो यो फैसला के हो भनेर भन्नुभयो भने मैले प्रभावित हो भन्ने मसँग आधार छैन, किनभने बिना आधार त मैले त बोल्नु हुँदैन। आधार पाउँदा तपाईँले पनि थाहा पाउनुहुन्छ, मैले पनि थाहा पाइहाल्छु, अनि त्यसका विषयमा छलफल गरौँला। तर अदालतमा तपाईँको पर्ने प्रभावमा इजलास बस्दाखेरि, जस्तो अघिल्लो पटक संवैधानिक इजलास जानेर बस्यो, संवैधानिक इजलास बस्दाखेरि चाहिँ बाहिर अब अलिकति हामी हवादारी पनि बढी हौँ कि मिडिया पनि बढी हवादारी गर्छौँ कि फलानोले फलानो गर्छ, फलानोले फलानो गर्छ भनेर बाहिर बाहिर बसेर हामी अड्कल गर्छौँ, टाउको हेरेर कि जजको टाउको हेरेर भनेको यो पार्टीबाट आएको, यो पार्टीबाट आएको, यो त्यो पार्टीबाट आएकोको पनि फलानो ग्रुपबाट आएको होइन होइन।
त्यो त देखिन्थ्यो नि त्यस्तो होइन, न्यायाधीशहरू नै नियुक्ति भइसकेपछि पार्टीको कार्यालयमा धाउने होइन, त्यो बाटो दिने त न्याय क्षेत्र नै पर्यो नि त होइन।
त्यो तर त्यो किन भनियो, त्यो किन भनियो, त्यो किन भनियो त्यहीँबाट भनियो कि त्यहीँबाट भनियो। कतिपय कुराहरूमा प्रभाव परेको पनि देखियो, देखिया होइन र? हामीले पटक पटक देख्छौँ नि। अहिले हामीले 1 2 3 भनेर भनिरहनु जरुरी छैन, तर कतिपय कुरामा प्रभाव परेको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि तर कुरा चाहिँ के हो भनेदेखि जति हामी बाहिर प्रभावको कुरा गर्छौँ नि त्यति प्रभाव चाहिँ पर्दैन मेरो उसमा, तर पर्दै पर्दैन भन्ने कुरामा चाहिँ नगरौँ, किनभने देश बिग्रिँदाखेरि एक ठाउँमा मात्र बिग्रिँदैन क्या। जस्तो राजनीति बिग्रिने अब अदालत पूर्ण स्वच्छ हुन्छ, सुन्दर हुन्छ, सफा हुन्छ भनेर म भन्न सक्दिनँ। राजनीति बिग्रिने अनि अख्तियारले पुरा आफ्नो फङ्सनमा काम गर्छ, राजनीति बिग्रिने पार्लियामेन्टले पुरै आफ्नो फङ्सनमा काम गर्छ। चेक एन्ड ब्यालेन्सको कुरामा त एउटा बिग्रेस त अर्कोको पनि त फोहोर त हुन्छ त।
ठिक छ, अब यो फैसलाको सन्दर्भमा मात्र हामी केन्द्रित रह्यौँ। अहिलेसँग आजको राजनीतिमा हेर्दाखेरि चाहिँ मुख्य रूपमा जति बेला यो विवाद चलिराखेको थियो, एउटा संसद विघटनको त्यो सर्वोच्च अदालतले बदर गरिसकेपछि एक तरिकाले त्यो निप्टारा भइसकेको छ। अर्को कुरा आजको दिनमा नामको सन्दर्भमा एमाले र माओवादी केन्द्र छुटिसकेको अवस्था छ। संवैधानिक अङ्गमा गरिएका नियुक्तिहरूको सन्दर्भमा पनि धेरै टिका टिप्पणी चलिरहेछ, त्यसमा चाहिँ के होला, कसरी हेर्नु भएको छ त्यसलाई?
मुद्दा बाँकी नै छ। यस्तो छ हेर्नुहोस्, त्यो मुद्दामा अब अदालतमा चाहिँ चलिरहेको मुद्दाको बारेमा आफ्नो राय व्यक्त बाहिर बसेर व्यक्त गर्नु त्यो गलत हुन्छ हेर्नुहोस् होइन। त्यहाँमाथि म एउटा कानुन व्यवसायी, मैले बाहिर बसेर होइन
पूर्व प्रधान न्यायाधीशले राय व्यक्त गरिराख्नु भएको छ, तपाईँ कानुन व्यवसायीको रूपमा आफ्नो राय राख्नको लागि।
म एउटा कानुन व्यवसायी जो अदालतलाई आस्था राख्छु, प्रभाव पर्दा पनि प्रभाव पर्यो भनेर भन्छु, तर आस्था बाँकी राख्छु होइन। किनभने अदालत सुध्रिएन भने या अदालतलाई सुधार्न तपाईँ हामीले कोसिस गरेनौँ भने या सुध्रिनुपर्छ भनेर हामीले भनेनौँ, त्यो पनि अब जनताप्रति बेइमान हुन्छ कि, त्यो बेइमानी चाहिँ हामीले गर्नुहुन्न। तर हामीले हेर्दाखेरि चाहिँ अब एकपक्षीय ढङ्गले हेरेको जस्तो देखिएला, तर संवैधानिक नियुक्तिको विषयमा चाहिँ जुन अध्यादेश ल्याएर संवैधानिक नियुक्ति ल्याइयो, त्यो चाहिँ नियुक्ति गरियो, त्यो चाहिँ संविधानको मर्म र भावना विपरीत छ भनेर मैले त व्यक्तिगत रूपमा चाहिँ भनौँ न हाम्रो साङ्गठनिक रूपमा चाहिँ स्टेटमेन्ट पनि जारी गरेको छु। त्यस कारणले गर्दाखेरि त्यो नियुक्ति बदल हुनुपर्छ। किन हुनुपर्छ भने संविधानले चेक एन्ड ब्यालेन्सको सिद्धान्त बमोजिम विपक्षी दलको नेतादेखि लिएर होइन सबैलाई राखेर त्यो भित्र विवाद नहुने, किनभने त्यो हाई लेभलको पद हो, हाई लेभलको पद चाहिँ निर्विवाद हुनुपर्छ, कसैको एकपक्षीय हुनुहुन्न। जुन अघि तपाईँले आशंका जुन व्यक्त गर्नुभयो नि अदालतमा होइन, त्यो सबै संवैधानिक निकायको समस्या त्यही हो नि त।
मैले त प्रतिबिम्बित मात्रै गरेँ, मैले आफ्नै आशंका भन्दा पनि धेरैले कुरा गरिराखेका कुरा चाहिँ यहाँ समक्ष राखेका।
यस होइन, अर्काले भनेको कुरो तपाईँले भन्ने हो, अर्काले भनेको कुरो मैले पनि विवेचना गर्ने कुरो यति नै हो, कानुन पढेर या संविधान हेरेर भन्ने हो।
त्यो गर्दाखेरि चाहिँ संविधानले जुन खालको निर्विवाद मान्छे ल्याउने भनेर जुन खालको कल्पना गरेर जसको उपस्थिति विपक्षी दलको नेता, सभामुख होइन भनेको फरक व्यक्तित्व के सरकारभन्दा फरक व्यक्तिको पनि आवाज सुनिने गरी उसले पनि एक्सेप्टेबल मान्छे, विपक्षी दलको नेताको पनि एक्सेप्टेबल हुनु पर्यो, तपाईँको सभामुख अर्कै दलको हुनसक्छ त्यसको पनि एक्सेप्टेबल हुनु पर्यो भनेको त्यो खालको मान्छे स्वीकार्य सर्वस्वीकार्य खालको मान्छे चाहिँ ल्याउने भन्ने जुन कल्पना गरेको थियो त्यसमा बहुमतका आधारमा ल्याउने भनिसकेपछि त यसै तपाईँको सरकारको बहुमत हुन्छ त क्लियर छ त्यसमा त। सरकारको बहुमत हुने भएपछि अब सरकारले पदमा नियुक्ति गर्ने हो भने त त्यसलाई संवैधानिक नियुक्ति भन्नै परेन, संवैधानिक आयोगै भन्न परेन, अब सरकारी नियुक्ति भन्ने भइहाल्यो त्यसलाई। त्यस कारणले त्यो फेरि तपाईँको चाहिँ ह्युमन राइट आयोगमा, मानवाधिकार आयोगमा त तपाईँको पेरिस प्रिन्सिपलको विपरीत पनि हुन्छ फेरि त्यो बहुमतले जुन नियुक्ति गरिन्छ नि त्यसले त क्लियर पेरिस प्रिन्सिपलले चाहिँ सर्वस्वीकार्य भन्दा बाहेकको अवस्थामा बहुमतलाई मान्दैन। एउटा चाहिँ तपाईँको हाम्रो अहिलेको संविधानले जतिजनाको चाहिँ व्यवस्था गरेको छ, 6 जना होइन 5 जना हो गर्नुपर्ने होइन, 6 जना पछि हाम्रोमा चाहिँ 1 जना राखियो।
तर त्यो हिसाबमा पनि आजको दिनमा संवैधानिक परिषदबाट जसरी सिफारिस भएर जुन नियुक्तिको कुरा यहाँले गरिराख्नु भएको छ, त्यो हुँदै गर्दाखेरि पनि मान्छेको योग्यता हेरेर अथवा उसको क्षमता हेरेर भन्दा पनि त्यहाँ भागबन्डामा चाहिँ भागबन्डा मिल्यो भने चाहिँ सहजै तरिकाले अगाडि बढ्ने, नत्र भने चाहिँ त्यो विषय चाहिँ कामै गरेर नियुक्ति नै अनन्तकालसम्म चाहिँ लम्बिराख्ने, त्यस कारणले गर्दाखेरि यो अवस्था आयो भन्ने कुरा त स्वयं प्रधानमन्त्रीको तहबाट वा निकटका व्यक्तिहरूबाट, त्यही कारणले गर्दाखेरि अध्यादेश ल्याउनु परेको, दलभित्रैबाट असहयोग हुने, त्यति बेला पनि भागबन्डा माग्ने भन्ने कुरा त आइराखेको थियो नि।
यस यस यस
यहाँले जुन भनिराख्नु भएको छ।
यस्तो छ, अब प्रधानमन्त्रीको त्यो कुरालाई स्वीकार्नुभयो भने त्यहाँनिर स्वीकारियो भनेदेखि के प्रधानमन्त्रीले चाहेका सम्पूर्ण मान्छे आउने गरी संविधानले संवैधानिक पदाधिकारीको ल्याउने व्यवस्था गरेको छ र छैन नि त। भागभन्डा केलाई भन्ने? उहाँले पनि त भागभन्डा त आफ्नै भागमा मात्र पोल्टा पर्नुपर्छ भन्नुभयो होइन। हामी के भन्छौँ भने कम्तीमा पनि त्यसमा चाहिँ योग्यता भएका, क्षमता भएका, कसैलाई तपाईँको चाहिँ प्रभावमा, कसैको प्रभावमा नपरेका होइन, पूर्वाग्रही नभएका, प्रभावमा नपरेका व्यक्तिहरू त्यहाँ ल्याउनुपर्छ भन्ने संविधानको मान्यता हो र हाम्रो पनि मान्यता त्यो हो, लोकतन्त्रको मान्यता पनि त्यही हो। त्यो अवस्थामा प्रधानमन्त्री आफूले या सरकारले आफूले चाहेका व्यक्ति मात्र ल्याउनु पर्ने, जस्तो अख्तियार प्रमुखमा प्रेम राईलाई नै ल्याउनु पर्ने प्रधानमन्त्रीलाई होइन, उहाँकै मुद्दा बाँकी छ। तपाईँको अख्तियारका प्रमुख भएकाहरूमा अख्तियारका आयुक्त भएका मान्छेलाई मुद्दा चलाएर थुनिया अवस्था देश हो यो, हो कि होइन? उहाँलाई त्यो ल्याउनु पर्ने, विपक्षी दलको नेतालाई त्यही फेरि अर्को मान्छे एउटा ल्याउनु पर्ने होइन। भनिसकेपछि त्यो खालको एटिच्युड त उहाँले भने पनि उहाँमा नदेखिया होइन र। पहिलो कुरो त जो देशको मूल छ, कार्यकारिणी प्रमुख छ, ऊ चाहिँ आफू के हुनु पर्यो भने लुप्त हुनु भएन कि आफू चाहिँ निष्पक्ष ढङ्गबाट चल्ने कोसिस गर्नु पर्यो।
म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ अब यही विषय नै, खास गरी यसै विषयमा लिएको अध्यादेशकै सन्दर्भलाई लिएर कङ्ग्रेसले यति बेला बैठक अवरुद्ध पारिराखेको अवस्था छ। संसदमा अबको अङ्कगणित र कसरी राजनीति अगाडि बढ्ने देख्नुहुन्छ? अबको राजनीति, अबका दिनहरू कस्तो रहला अन्तिममा?
यस्तो छ, अब अहिलेको सरकार र अहिलेको विपक्षी दल दुईटाको चाहिँ सरकार हुन सक्ने एउटा सम्भावना छ र एउटा चाहिँ तपाईँको अहिलेको विपक्षी दल, त्यस पछाडि गएर नेकपा केन्द्र र मधेसवादी दल, यिनीहरू तिनजना होइन, त्योभन्दा बाहेक त कुनै विकल्प पनि छैन। या चाहिँ अहिलेको सरकार र मधेसवादी दल, उनीहरूको पनि, किनभने उनीहरूको पुग्छ पनि होइन, उनीहरूको सरकार हुन सक्ने कन्डिसन छ। त्योभन्दा बाहेक सरकार अर्को बन्न सक्ने कन्डिसन छैन। अब 2-3 महिना सरकार बनाउने कुरामा जाला र 1.5 वर्ष जति चाहिँ त्यो सरकार चल्ला, फेरि अर्को निर्वाचन नहुन्जेलसम्मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सबैलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता इन्द्र अर्याल। उहाँसँग आज हामीले पछिल्लो राजनैतिक अवस्थामै केन्द्रित रहेर, हुन त पछिल्लो राजनैतिक अवस्थामा न्यायालयको फैसलापछि परेको प्रभाव, त्यही फैसलाका सन्दर्भमा पनि उठिराखेका विभिन्न टीका टिप्पणीको सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।